मेरो भाइ, मेरा भतिजहरू सानसाना छन्। मेरी बुहारी बचाइदिन हजुरहरूले पहल गरिदिनुहोस् र मेरो बुहारीलाई जसरी हुन्छ उसरी बचाइदिनुहोस् र मेरा साना साना भाइ टुहुरा नबनाइदिनुहोस् भन्ने मैले अनुरोध गर्दछु। हजुरहरूसँग मैले धेरै धेरै अनुरोध हजुरहरूसँग गर्दछु। मेरा भाइहरू टुहुरा नभउन्, आमा बिना वञ्चित नभउन्।
हाम्रो हातेमालो हामीसँगै।
मम्मी नलको भारीसित ढलेर अट्ठिछन्, अब उसलाई थाहै छैन।
हजुर।
बच्चा त अब मम्मी मम्मी भनेर रोयो। अनि मेरो घरबाट सुने मैले आँगनामा निक्लेर अनि के सोचेँ भने अब दुईवटा दाजुभाइ माइलो र जेठो नलको भारी लिन आमाले मम्मीले पठाइनु होला। अनि अब माइलाले सकेन, जेठाले पिटो माइलालाई भन्ने मलाई लाग्यो।
हजुर। हजुर।
अनि आँगनाबाट विपिन विपिन भनेर त्यो ठुला चाहिँ बाबुको नाम विपिन, भाइलाई पिटिछस् पर्खी म त्यहाँ आउँछु भने मेरो तोरी छर्नी त्यो दिन मेलो थियो, म पनि अब दौडाउँदै त्यहाँ आउने फुर्सद पनि थिएन।
हजुर। हजुर।
मेरो घरको आँगनाबाट म चिच्याएँ अनि जति चिच्याउँछु अहँ केही शब्द छैन। अनि फेरि अलि तल झरेँ, फेरि चिच्याएँ, पर्खी तँलाई त्यहाँ भाइलाई पिट्दैछस् त पर्खी पर्खी भने। अनि त्यति गर्दा पनि केही शब्द पाइएन। यो बाबु रहेछ अब मम्मी ढलेर नलको भारीसित अठिएर चिच्चाएर छ। अनि त्यहाँपछि म चिच्याउँदै थिएँ। अनि मेरी बहिनी देउरानी यता गोरु यता हेर्न मोटर बाटोतिर निस्किन्छन्। अनि दिदी दिदी यहाँ त कान्छी त ढलेर रहेछ बाबु रोएको, छिट्टै आउनुहोस् भनेर भने। वहाँबाट म दौडाउँदै दौडाउँदै आएँ। आउँदाखेरि ऊ ढलिसकेकी। अनि मेरो देउरानी गएर नलको भारी धकेलेर तल्ला गएर फालिदिएछन्। ऊ त नलको भारीसित ढलिराखेकी। अनि यो बाबुलाई मैले काखमा लिएँ। अनि काखमा यो चिच्चाएकै थियो, मम्मी मम्मी भनेर अनि काखमा लिएँ। बाबु मम्मीलाई केही हुँदैन भनेर मैले काखमा लिएपछि अरेर सास फेऱ्यो। अनि फेरेपछि उनी त त्यस्तै थिइन्, अब हामीले छोएनौँ उनलाई। अब पछि एकछिनपछि ठिक हुन्थ्यो क्या आफै। अनि हामीले छोएनौँ, हामीले त छारे रोगै भन्नेतिर गइयो। अनि एकछिनपछि उनी ठिक भइन्। अनि ठिक भएपछि अब मलाई पनि घर तोरी छर्ने समस्या, अब हलीलाई खाना खुवाउन पर्ने, घर बुहारी थिएनन्, अब कान्छो छोरो एउटा स्कुल गएको, घर कोही नै, अब खाना खुवाउन पर्ने, खाना बनाउन पर्ने समस्या। अनि मैले घर यहाँ फोन गरेँ। अनि यहाँ फोन गरेपछि अनि म आमालाई भने, ल यसरी बुहारी यहाँ ढलिछ, मलाई फुर्सद छैन, म लिएर आउने, यसलाई एक्लै छोड्न भन, तिमीहरू आइजा भनेर। अनि फोन गरेपछि अनि फेरि ठुला भाइकी छोरी र आमा जानुभयो। उहाँ गएपछि अनि एकछिनपछि त के भन्छन् नि, म त यो नलको भारी लिएर जान्छु भन्थिन् उठेर उतिखेर।
उत्तिखेर।
अनि मैले गाली गरेँ, यो नलको भारी भोलि तिमीले भोलि लाने हो, अहिले लान सक्दिनौ भने। अनि आमा र बहिनी गए। अनि लो राम्रोसितलाई लिएर जाऊ भनेर अनि यता पठाएँ। अनि त्यो त्यहाँ पछि फेरि नि त्यसको एक हप्तापछि मणिपाल गएर आइछन्। अनि हाम्रो घरमा गइन्। हाम्रो घरमा गएपछि नि नल काट्न गइरहेछिन्, ठाडो नल रहेछ। अनि पहेँली शनिबारको दिन थियो, गते त बिर्सेँ मैले। अनि पहेँली, अनि किन तिमी यस्ती पहेँली भइछौ, कि औषधि मिलाएर खाइ छैनौ कि मणिपालमा दिएको टेमटेममा किन यस्ती भइछौ तिमी भनेर मैले भने। अनि औषधि त खाइछु भन्यो। अनि कति कति टेमको औषधि दियो छ र तिमीले औषधि मिलाइ छैनौ होला भने। मेरो कान्छो छोरो बुहारी थिए, उनीहरूले पनि गाली गरे। अनि मेरा बुढाले भन्नुभयो, दिएको दुध खाऊ, अलि खाना राम्रो बनाएर खाऊ भनेर हामीले गाली गरियो। अनि हामी आफ्नो काममा यता घाँस काट्न आइयो, मेरो छोरो बुहारी म भएर। अनि यिनी नल काट्न गइन्। अनि त्यो दिन यहाँ चौतारो छ, त्यो चौतारो हामी घाँस लिएर आएर त्यहाँ नेट टिप्छ, नेट चलाएको थियो छोरा बुहारीले, त्यहीँ बसेका थियौँ। यिनी त अलिकति नल लिएर यस्तो यस्तो गर्दै धङधङाउँदै आइन्। अनि मैले मेरो बुहारीसित सुस्तो भनेको, यिनले नसुन्ने गरी, आज तेरो माइजूहरू त कसरी धङधङाउँदै आइछ, आज कहाँ गुल्टिन्छ यो लोट, आज पल्टने यसको सम्भावना छ भने मैले। भन्दा भन्दै हाम्रो आडामा आइन्। अनि त्यहाँबाट हाम्रो घर बसेर चिया खाएर आएका हुन्थ्यो नि भनेर मैले भने। अनि अहिले आउँछु दिदी, नल काटेर राखेको छु, अहिले आउँछु, घुमाए जस्तो भएर हिँडेँ कि भनेर यिनले भनिन्। अनि मैले भने, सानो सानो बाबुहरूलाई नल थोर थोरै बोकाऊ, तिमी अब नआऊ भनेर मैले गाली गरेर यिनलाई घर पठाएँ। घर आइछन्। अनि घर आएपछि त यिनी ढलिहालेछन्। अब हामी घर गइयो, मेरो घर अलि माथि, अब हाम्रै आफ्नै उसमा लाइयो। अनि त्यस्तै 7:30 8 बजेतिर हामी खाना खान बसेका थियौँ। मैले मेरा बुढालाई खाना दिइकन मेरो छोरा र बुहारी खान भाग लगाएको थिएँ। अनि तपाईँले पनि खानु न मम्मी चिसोमा भन्दै थिइन् बुहारीले। हलो तिमीले खाऊ भन्यो। अनि फेरि खानु न खानु भनेर मलाई नि पस्काइ थिएँ। मलाई मेरै देउरानीबाट फोन गयो, उहाँ नेट छ। अनि यो भाइलाई फोन गरेछन् इन्डिया। अनि भाइलाई फोन गरेपछि यसरी तेरो बुहारी आज दिउँसोदेखि ढलेको ढलै छ तेरो बुढी भनेर फोन गरेछन्। अनि भाइले अनि फेरि लौ दिदी, हाम्रो दिदीलाई फोन गरेर उहाँ गएर के हो गएर बुझ, अनि बुझेर फोन गर्न लाग्यो त मलाई त यस्तो यस्तो घरबाट फोन आयो भनेर भाइले भन्यो।
भने त अनि उनले मलाई भनिन्। अनि हामीले त खाना खान लगाएको भाग छोड्यौँ क्या खाना, अनि त्यो भाग सबै लिएर टक्र टुक्रुक भयो। अनि मैले हलो तिमीहरू खाँदै गर त म फोन गर्छु भनेर यहाँ फोन गरेँ। यहाँ फोन गर्दाखेरि यहाँ माइला बाका छोराले उठायो, अनिलले। अनि उठाएपछि बाबु कस्तो छ त नि भन्यो। मैले त अब पहिले नलको भारी पनि बोकेरै जान्छु भन्ने, मलको डोको नि एकछिनपछि बोकेरै जान्छु भन्थेँ, त्यस्तै होला कन्डिसन भनेर। अनि बाबुहरूलाई खाऊ त तिमीहरू नआत्तियो भने। अनि भनेपछि अनि उसले भन्यो आज दिउँसोदेखि ढलेकी हुन्, ढलेको ढलै छन् भाउजू त भनेर फेरि अनिलले भने। अनि भनेपछि हाम्रो भाइ छोराले नि खाएन, बुहारीले नि खाएनन्, मलाई नि अब त्यो खान मन भएन। अनि जाम जाम भन्यौँ हामी, त्यो खाना त्यहीँ छोडेर दौडिँदै दौडिँदै 8 बजे आइयो। अनि यहाँ आएपछि नेट टिप्यो त्यो घरको। अनि बाबुले भन्यो, छोराले भन्यो मामा हामी जाँदैछौँ तपाईँ नआत्तिनु भनेर फेरि मामालाई फोन गर्यो। अनि उहाँबाट दौडन्दै दौडन्दै यहाँ आउँदा त यिनी त बोले कि सुतेर बोलिराखेको कि। अनि हाम्रो बुहारीले माइजू भन्यो, हजुर भन्यो। अनि त्यहाँबाट मलाई कस्तो लाग्यो भने मेरो बुहारीले खाना लागेको भाग छोडेर यस्तो भयो माइजूलाई भनेर लिएर आएँ। बा यहाँ त ठिकै रहेछ, हाम्रो मम्मीले के भनेको होलिन् फोनमा भने कि बुहारीले भन्ने क्या, मलाई त्यस्तो लाग्यो। अनि त्यहाँ बसेपछि अनि माइजू भने बोल्दा बोल्दै त फेरि एकछिनपछि त अनि त्यो शब्द पनि कस्तो चिच्चायो जस्तो आया गरेर चिच्चाइछिन्। अनि छैन मान्छे त। अनि म त डरले यतातिर निस्किहालेँ, हाम्रो बुहारी त खाटै बसेकी। अनि मम्मी मम्मी तपाईँ कहाँ जानुभयो, माइजूलाई के भयो, म त डराएँ डराएँ, मलाई घुमायो भने उनले। अनि त्यहीँ घौटो पर न भने। अनि ठुलो बाबु रोयो। अनि हामी सबै त्यहाँ अनि हामी 9 9:30 बजे 10 बजेसम्म यिनलाई त्यस्तै गरेर बसियो। अनि त्यहाँबाट फेरि मैले भाइलाई हाम्रो कान्छा छोरा सन्तोषले फोन गर्यो, मामा माइजूलाई त भएन यस्तो गरेर भोलि त मणि अस्पताल लानै पर्यो, हो पोखरा लानै पर्यो कि तपाईँ आइहाल्नु, भोलिको टिकट लिएर आइहाल्नु, हामीले यस्तो देख्न सकिएन भनेर मामालाई फोन गर्यो। अनि मामाले भन्यो म पैसा खोजिदिन्छु, म कमाउन यसरी आएको छु, अब म फेरि साधारण बिमार भए त ठिक होला भन्ने उसलाई पनि लाग्यो होला। अनि भाइले मैले पैसा खोजिदिन्छु, तिमीहरूले भोलि सबै मिलेर अब पोखरा लैजाऊ, चेक गराइदेऊ के भन्छ भनेर फेरि भाइले उहाँबाट फोन गरे। अनि फोन गरेपछि अब छलफल गरियो। 10 बजेतिर हामी घर गइयो, हिँडियो। अनि हिँडेपछि हामी जान्छौँ, तपाईँका सासूबारी यहाँ सुत भनेर मम्मीलाई र तलतिर भाउजूलाई भनेर छोडेर हामी गइयो। त्यहाँ अलि माथिबाट पुग्दाखेरि फेरि भाइले उहाँबाट इन्डियाबाट फोन गर्यो। अनि फोन गरेपछि हाम्रो मोबाइलमा ब्यालेन्स सकियो थियो। अनि फेरि नेट भएको घर गइयो 10:30 बजे। उहाँ गएर फेरि यिनीहरूसित फोन गर्दाखेरि फलानासँग मैले पैसा खोजिदिएको छु 20,000, अनि त्यहाँबाट पैसा गरेर भोलि बिहान बिहानै तिमीहरूले पोखरा लैजाऊ भनेर भाइले उहाँबाट भने फेरि हामीलाई। अनि भनेपछि हामी बेलुका अब खानासाना खाइएन, त्यो खाना इच्छै भएन यहाँ यस्तो देखेर गएको। अनि सुतियो। अनि फेरि फोन गरियो। फोन गर्दाखेरि यहाँ सानो बाबुले उठायो, यहाँको ठुलो बाबुले। अनि कस्तो छ त मम्मीलाई भन्दाखेरि मम्मीलाई त त्यस्तै भइराखेको छ, को को छन् त भन्दाखेरि यहाँ सीता दिदी अनि आमा अनि ठुली मम्मी छन् भने। अनि भनेपछि अब हामीले भन्यौँ अनि हामी आउन पर्छ भने यस्तो चिसोमा तिमीहरू भर्खरै गइछौ, अब केही तिमीहरू आएर केही गर्ने होइन, केही उस्तै अचानक भइहाल्यो भने हामी फोन गर्छौँ, बो नआइजाऊ भनेर सीता दिदीले भनिन्। अनि हामी सुतियो। मलाई रातभरि निन्द्रा लागेन। 5 बजे बजेकै थिएन होला मैले फोन गरेँ। अनि फोन गर्दाखेरि अब ठिक भएका यिनी सुतिछिन्, अब कसैले फोन उठाउँदैनन्, अब बेठिक भएका भएदेखि अब त्यस्तै बिरामी नै होलिन् भनेदेखि उठाउँछन् भनेर मैले फोन हान्दाखेरि यही हाम्रो ठुलो बाबुले उठायो, विपिनले फोन उठाएपछि बाबु मम्मीलाई कस्तो छ त नि भन्दाखेरि त ऊ त रोएर मसित बोल्नै सकेन। बोल्न नसकेपछि अनि म झटपट उठेँ, कपडा लगाएँ। अनि हाम्रो बुहारी छोरालाई भनेँ बाबु उठ न उठ, माइजूलाई त्यस्तै त्यस्तै भएर छ, विपिन रोछ भनेर। अनि उहाँबाट हामी 5 नबज्दै दौडन्दै दौडन्दै आइयो। अनि आएपछि फेरि यहाँ आएर भाइलाई फोन गरियो। भाइलाई फोन गर्दाखेरि म अब आउँछु होला, तिमीहरूले यसरी पोखरा लैजाऊ भने। अनि यहाँ आएर पैसा यताउता गरेपछि गरियो। यहाँ आउँदा त यिन त थिएन क्या, यिनको परान होला जस्तै थिएन। म त डराएर कपडा अर्को चेन्ज गराइदिउँ, यस्ता यी खस्छन्, यी लुङ्गीहरू लगाएको खस्छन्, कुर्ता लगाइदिउँ, सम्हाल्न सकेको छैनन् यस्तो भन्दा मैले कपडा फेराउन पनि यिनलाई सकिनँ। त्यहाँसम्म यिनको स्थिति भयो। अनि त्यहाँपछि फेरि गाडी ठुलो भाइ गाडी खोज्न गयो, कोही पैसा लिन अब भाइले भनिदिएको घर गएर पैसा ल्याइयो दौडा दौड। अनि यहाँ गएपछि गाडी तलबाट आएन। अनि स्ट्रेचर खोजे यहाँ माइलाबाहरू सबै भएर अनि बोकेर अनि तलसम्म सबै भइयो। अनि लिएर गइयो। अनि लिएर गएपछि उहाँ फेरि अस्पताल लगेपछि त बेलुका फोन यहाँबाट गरेका छौँ। अब मेरो छोरो अनि यहीँ मेरो ठुलो भाइ भएर लिएर गयो। बेलुकासम्म फोन गर्दाखेरि फेरि भर्ना लिएको छैन भन्छ अस्पतालले। अब टेन्सन कति, न दौडेर जानु, न उडेर जानु, न बगेर जानु, हामी अब रुँदै यहाँ बस्दै गरियो। अनि बेलुका साँझमा बल्ल अनि अब बेलुकासम्म भर्ना लियो फेरि त्यस्तै छ भने चाहिँ भाइलाई पनि उहाँ फोन गइराखेको छ। अनि भाइले के भन्यो भने ठुला छोरालाई व्रतन गरिदेऊ दिदी, डोरो राख्थ्यौ, अब जे हुनुहुन्छ भगवान्को हो, हामीले सकिँदैन हात थाप्न, हामीले सकिँदैन, हात थापे ईश्वरले थाप्ने हुन्, हामीले थाप्न सकिँदैन, अब के गर्ने अब म यहाँ यति टाढा छु, अब मैले के गर्ने, अब म सकभर यस्तो उस्तो गरेर भोलि केही भएपछि म आउँछु, अब मलाई टाढाको छ, टिकट पनि चाहियो, सबै मिल्न पर्यो, यातायातको पनि सुविधा छैन, म अलि दुर्गम क्षेत्रमा छु। त्यसो भएपछि भगवान्ले हो हात थाप्ने, हामीले हात थाप्न सकिँदैन। ठुला छोराको डोरो राख्थ्यौ एउटा उपर कोही खोजेर उहाँ यस्तो यस्तो कुरा आयो भन्ने कुरा गरे। अनि यहाँ हामीले पनि अब यस्तो यस्तो कुरा गरेर त्यो केटाको व्रतबन्ध नि हामीले मन्दिरमा लगेर उत्तिखेरै गरिदियौँ क्या। त्यहाँसम्मको स्थिति आयो यहाँ, त्यहाँसम्मको स्थिति आयो।
मेरो गम्छाले।
मेरो बुहारी फेरि अनि भोलिपल्ट मेरो बुहारी गइन् फेरि उहाँ कुर्न, कोही भएन भएन महिला मान्छे भनेपछि जाऊ तिमी जाऊ, म घर सबै सम्हाल्छु, तिमी जाऊ भनेर मेरो बुहारीलाई पठाएँ, कान्छी बुहारीलाई किप्पालाई। उहाँ पठाएपछि बुहारीले फोन गरेर माइजूको मुख देख्न आउनु मम्मी, त्यो धन्दा सन्दा सब छोडिदिनु, माइजूको मुख देख्न मात्रै आउनु। उहाँ गएपछि यिनी अब बोल्ने बाख्ने केही सास फेरेको केही देखिँदो रहेछ। अनि त्यस्तो अनि दौडा दौडा गरेर राति 11 बजे डक्टरसित गएछन्। अनि डक्टरले सलन सलन चढाएर औषधि के के गरेपछि नि भोलिपल्टदेखि ठिक भइन्। अनि त्यहाँ हामी नि गइयो, बाबुलाई देख्छु भनिछन्। अनि मैले बाबुलाई लिएर गएँ, सानो बाबुलाई पोखरा। अनि हामी आज जसो गइयो, भोलिपल्ट भाइ र मेरो ठुलो छोरो आए। अनि हामी पर्सिपल्ट फर्केर आइयो। अपरेसन गरे, तर अपरेसन गर्दा पनि सफल हुँदैन कि भन्ने हामीलाई साह्रै नै पीडा थियो। सफल भयो भन्दाखेरि रमाइलै लाग्यो, अब होसमा आयो भन्दाखेरि हो भनियो, अब यस्तो होला भन्ने हामीले सोचिएन। होसमा आएपछि त अब ठिक होला भन्ने भयो। पछि पछि अब हात पनि चलेन, खुट्टो नि चलेन भने। अनि फेरि भेट्न गइयो, अब उहाँबाट निकालेर यहाँ ल्याएपछि अब यस्तो छ, अब के गर्ने, देख्न सकिँदैन।
हाम्रो हातेमालो हामीसँगै।